अहिलेको विश्वकप 2026मा विश्व हल्लाइरहेका अर्लिङ हल्यान्डको विषयमा मैले केही रोचक तथ्यहरू लिएर आएको छु। उनले चाहिँ अहिले नेपालीहरूबाट साँडेको उपाधि पाइरहेका छन्। त्यसै गरिकन अमेरिकाले भाइकिङको उपाधि दिइरहेको छ। अनि धेरैवटा देशहरूले उसलाई चाहिँ रोबोटको उपाधि दिइरहेको छ, कसैले दानवको उपाधि दिइरहेको छ, कसैले चाहिँ अल्टिमेट गोल मेसिनको उपाधि दिइरहेका छन्। अनि म पनि दोस्रो पटक फुटबलरको फ्यान भएको छु अर्लिङ हल्यान्डको। मेरो पहिलो क्रस चाहिँ पेले हुन्। अनि उनको बारेमा केही रोचक तथ्यहरू मैले आज लिएर आएको छु। नर्वेका अर्लिङ हल्यान्ड वर्तमान विश्व फुटबलका सबैभन्दा खतरनाक स्ट्राइकर मध्ये एक हुन्। तर उनको यो सफलता संयोग मात्र नभई उनको नसा नसा फुटबल र खेलकुद बगेको छ, जुन उनले आफ्ना बुबा अल्फा इङ्गे हल्यान्डबाट विरासतमा पाएका हुन्। बुबा र छोरा दुवैको बाल्यकाल र फुटबल यात्रा निकै प्रेरणादायी र रोचक छ। अब सबैभन्दा पहिला बुबाको विषयमा कुरा गरौँ। अल्फा इङ्गेको जन्म सन् 1972मा नर्वेको स्टाभाङ्गरमा भएको थियो र उनी ब्रिन भन्ने सानो सहरमा हुर्किएका थिए। सानैदेखि शारीरिक रूपमा बलिया र फुर्तिलो अल्फाले सन् 1979मा मात्र 7 वर्षको उमेरमा स्थानीय क्लब ब्रिन एफकेको युवा एकाडेमीबाट फुटबल खेल्न सुरु गरे। उनको बाल्यकाल फुटबलको आधारभूत सिप सिक्दै र घरेलु मैदानमा पसिना बगाउँदै बित्यो। लामो समय एकाडेमीमा सङ्घर्ष गरेपछि सन् 1989मा 17 वर्षको उमेरमा उनले ब्रिनको सिनियर टोलीबाट डेब्यू गरे। उनको उत्कृष्ट डिफेन्सिभ र मिडफिल्ड प्रदर्शनले गर्दा प्रिमियर लिगका स्काउटहरूको नजर उनीमाथि पर्यो। सन् 1993मा उनी बेलायतको प्रख्यात क्लब नटिङहम फरेस्टमा आबद्ध भए। त्यसपछि उनले लिड्स युनाइटेड र म्यान्चेस्टर सिटीका लागि खेले। उनको खेल जीवनको सबैभन्दा चर्चित र दुःखद मोड म्यान्चेस्टर युनाइटेडका कप्तान रोय किनसँगको दुश्मनी बन्यो। रोय किनको एउटा खतरनाक ट्याकल र घुँडाको चोटका कारण अल्फा एङ्गेले सन् 2003मा मात्र 30 वर्षको उमेरमा व्यावसायिक फुटबलबाट सन्यास लिनु पर्यो। सन्यासपछि उनी आफ्नो परिवारसहित पुनः नर्वे फर्के। अर्लिङ हल्यान्डको जन्म सन् 2000 जुलाई 21मा बेलायतको लिड्समा भएको थियो, जुन समयमा उनका बुबा लिड्स युनाइटेडबाट खेल्थे। जब बुबाको फुटबल करियर चोटका कारण समाप्त भयो, तब सन् 2004मा मात्र 3 वर्षको उमेरमा अर्लिङ आफ्नो परिवारसहित बुबाको जन्मथलो ब्रिन बसाइ सरे। अर्लिङको बाल्यकाल खेलकुदमय थियो। उनकी आमा ग्री मरिता ब्राउट नर्वेकी पूर्व एथलेटिक्स च्याम्पियन थिइन्। बुबा र आमा दुवै खेलाडी भएकाले अर्लिङले सानैमा फुटबल मात्र होइन, ह्यान्डबल, गल्फ र एथलेटिक्स पनि खेले। एउटा अविश्वसनीय तथ्य के छ भने सन् 2006मा मात्र 5 वर्षको उमेरमा अर्लिङले स्ट्यान्डिङ लङ जम्पमा 5.63 मिटर फाल हान्दै आफ्नो उमेर समूहमा विश्व कीर्तिमान कायम गरेका थिए, जुन आजसम्म पनि कायम छ। 5 वर्षकै उमेरमा अर्लिङ आफ्ना बुबाकै पुरानो क्लब ब्रिन एफकेको एकाडेमीमा भर्ना भए। उनी आफ्ना साथीहरूभन्दा एक वर्ष कान्छा भए पनि खेलमा निकै अगाडि थिए। उनका बुबा बाल्यकालका प्रशिक्षकका अनुसार उनी विकेन्डमा इन्डोर हलमा दिनभरि साथीहरूसँग घन्टौँसम्म फुटबल खेलिरहन्थे। उनी सानैदेखि गोल गर्न यति भोका थिए कि प्रशिक्षकहरूले उनी भविष्यको सुपरस्टार बन्ने भविष्यवाणी त्यति बेला गरिसकेका थिए। 15 वर्षको उमेरमा अर्लिङले ब्रिनको रिजर्भ टोलीका लागि 14 खेलमा 18 गोल गरेपछि उनलाई सिनियर टोलीमा स्थान दिइयो। सन् 2017मा 16 वर्षको उमेरमा उनी नर्वेको ठुलो क्लब मोल्डेमा आबद्ध भए। त्यहाँ उनलाई म्यान्चेस्टर युनाइटेडका लिजेन्ड ओले गनर सोल्सायरले प्रशिक्षण दिए, जसले अर्लिङको गोल गर्ने कलालाई झनै तिखारे। सन् 2019को फिफा U20 विश्वकपमा हन्डुरस विरुद्ध एउटै खेलमा 9 गोल गरेर अर्लिङले विश्वलाई स्तब्ध बनाए। त्यसपछि रेड बुल साल्सबर्ग र बोरुसिया डर्टमन्ड हुँदै सन् 2022मा उनी आफ्ना बुबाकै पूर्व क्लब म्यान्चेस्टर सिटीमा आबद्ध भए। बुबा अल्फ इङ्गेले चोटका कारण जुन प्रिमियर लिगको यात्रा बीचमै टुङ्ग्याउनु परेको थियो, आज छोरा अर्लिङ हल्यान्डले त्यही प्रिमियर लिगमा रेकर्डमाथि रेकर्ड बनाउँदै बुबाको सपना र विरासतलाई संसारकै उच्च स्थानमा पुर्याइरहेका छन्। यसरी चाहिँ यस्तो रहेछ अर्लिङ हल्यान्डको बाल्यकाल। त्यसले गर्दाखेरि यसपालिको वर्ल्ड कपमा चाहिँ हल्यान्डको जित निश्चित छ भन्ने मलाई लाग्छ, किनकि उनमा त्यो क्वालिटी छ भनेर सारा फुटबलका एक्सपर्टहरूले अहिले भनिरहेका छन्। उसको चाहिँ सबैजना फ्यान भइरहेका छन्। विश्व नै अहिले चाहिँ अर्लिङमय भएको छ, अर्लिङमय।